हामी आज बाहिर जाँदैछौँ तिनजना। ल हेलो एभ्रिवान, हेलो एभ्रिवान, नमस्ते सबैमा। फेरि पनि म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हजुरहरू सधैँ जसो गरी आज पनि हजुरहरू समक्ष भिडियो लिएर आएको छु र हेरेर साथ सपोर्ट प्रेम दर्शाउनु होला भन्न चाहन्छु। र आज सधैँ जसो मैले यस युट्युब च्यानलबाट आफूले जानेका केही कुराहरू, मनका भावहरू र आफूले केही जानेका कुराहरू सेयर गर्दै आइरहेको छु। र आज चाहिँ मैले हजुरहरू समक्ष एउटा रिक्वेस्ट गर्न आइरहेको छु। त्यो रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि, हजुर मैले यो युट्युब च्यानल क्रिएट गरेको जस्ट एक डेढ महिना भयो, 2 महिना अलिक भएको छैन। डेढ महिनाको बिचमा जो जति मित्रहरूले सपोर्ट, साथ सपोर्ट, प्रेम दर्शाउनु भएको छ उहाँहरूप्रति नमन र आभारी छु। र अब उपरान्त पनि हजुरहरूले मलाई, मेरो च्यानललाई, बोधि इन्फोटेक च्यानललाई चाहिँ साथ सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र गर्नुहुन्छ पनि। र हामी यस पृथ्वीमा जन्म लिइसकेपछि सबैजनाले एक आपसमा साथ सपोर्ट लिएर जिउनुपर्छ भन्ने मलाई लाग्छ। र हजुरहरू सबैजनाले चाहिँ मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले आशा गरेकी छु। पक्कै पनि हजुरहरूले गर्नुहुन्छ। हामीले यस पृथ्वीमा जन्मिन्छौँ, यात्रा गर्न आएका छौँ, यात्रा गर्छौँ। एकअर्कालाई साथ सपोर्ट गर्नु हाम्रो एउटा धार्मिकता हो। धर्म गर्नु, धर्म नै भन्छु म त। धर्म भनेर अब जुन एउटा धर्ममा सामेल हुनुपर्छ भन्ने होइन कि हामीले एक आपसलाई साथ सपोर्ट सक्ने जति र मिल्ने जति, कुनै भावनाले हुन्छ, कुनै भौतिक कुराहरूले हुन्छ, त्यही साथ सपोर्ट दिनु नै हाम्रो धार्मिकता हो भन्ने मलाई लाग्छ। र हामी यात्रामा छौँ, अहिले भिडियो खिचिरहेको छु मैले चाहिँ। हाम्रो सानो प्रणवजी हुनुहुन्छ यहाँ, अनि उहाँ हुनुहुन्छ हाम्रो अहिले चाहिँ हाम्रो गाडी चलाइराख्नु भएको छ।
म त यहाँ छु है।
अनि म छु यहाँ हजुरहरूको साथमा, जहिले पनि नयाँ भिडियोहरू लिएर आइरहेको हुन्छु। र सबै मित्रहरूले साथ सपोर्ट दिइराख्नु भएको छ यतिन्जेल र अब उपरान्त पनि दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र अनि म उहाँलाई केही कुरा भन्न दिन्छु।
हेलो।
ल, केही कुरा बोल्नु त हजुरलाई।
ल, बोधि इन्फोटेक च्यानललाई साथ सपोर्ट सब्सक्राइब गरिदिनु होला। उसले नयाँ नयाँ कुराहरू इन्फर्म दिन्छ, हप्ता हप्तामा नयाँ नयाँ कुराहरू है त। राम्रोसँग उनीहरूलाई राम्रोसँग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you तपाईँको दुई शब्दको लागि। र तिमी पनि केही भन्न चाहन्छौ? तपाईँ पनि केही भन्न चाहनुहुन्छ? बाई बाई भनिदेऊ न। Bye bye, bye bye, bye bye भनिदेऊ न। Bye bye. सबैजनालाई यो मिठो मुस्कान, बाई बाई भनिदेऊ। Bye bye, bye bye. Thank you साथ सपोर्टको लागि। र जो जति मित्रले भिडियोलाई हेर्नुहुन्छ र हेर्नु नभएको मित्रहरूले पनि हेर्न विनम्र अनुरोध गर्दछु। र यस्तै साथ सपोर्ट दिइराख्नु होला एकअर्कालाई। र मैले पनि हजुरहरूको कुनै युट्युब च्यानलहरू छन् भने साथ सपोर्ट गर्नलाई म कुनै सङ्कुचित गर्दिनँ, गरिहाल्छु अवश्य पनि। Thank you. सबै मित्रहरूले साथ सपोर्ट दिनुभएको छ, जति प्रेम दर्शाउनु भएको छ, तपाईँहरूलाई मनदेखि सद्भाव नमन, आभारी छु। अनि उहाँले के भन्दै हुनुहुन्छ? ता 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 गर्दैछु। र यति भन्दै हजुरहरूप्रति यो मेरो सानो रिक्वेस्ट छ, सहज रूपमा स्वीकारी मलाई मेरो यस च्यानललाई चाहिँ साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र म आभारी छु। Thank you. र यसरी नै साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। आज चाहिँ हामी बाहिर जाँदैछौँ, हामी तिनजना गइरहेका छौँ पसलमा केही सामानहरू किन्ने क्रममा जाँदैछौँ। हेर्नुहोस् है त, म भिडियो देखाउँछु हजुरहरूलाई अन्तिमसम्म। पनु सेती पनु चाहिँ बाहिर आउने बित्तिकै सुच्चिनु किन होला, बाहिर गर्मी भएर त। कान्छी म।
त सुतिरहेछ। हामी चाहिँ अब जाँदैछौँ। एकदम गर्मी छ बाहिर, सबैजना आफ्नो ख्याल राख्नु होला। हाम्रो
आहा आहा भो जीवन आहा भो।
यो भजन कस्तो दामी छ। आहा भो जीवन आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन
चस्मा लगाएर यार, म चस्मा लगाएर कहाँ ड्राइभिङ गरेको बानी नै छैन नि त कान्छी मलाई।
बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो भन्ने भजन कस्तो दामी छ, कस्तो मन छुने भयो। आहा आहा भो जीवन आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो भन्ने भजन। यहाँ चाहिँ हामीले एउटा पिक्चर खिच्न खोजेको, तर उहाँले अझ माथि अझ माथि भन्नुहुन्छ, त्यसरी जोक गरेर हाँसेर मऱ्यौँ। हामीले थोरै थोरै सामान पनि लियौँ अनि सानो पुच्ची यहाँ बस्दैछन्। हेर्नुहोस् त कस्तो सुन्दर ठाउँ, डिभाइन छ ठाउँ। उहाँले पिक्चर लिइराख्नु भएछ। कस्तो दामी ठाउँ छ के, अति सुन्दर, कुन शब्दमा बयान गर्नै सकिँदैन। नेचर यस्तो ठाउँ दिनुभएको छ कि भगवान्ले पृथ्वीमा हामीले कुनै पैसा पनि तिर्नु पर्दैन, फ्रीमा लिन हेर्न पाइन्छौँ, युज गर्न पाउँछौँ, अवलोकन गर्न पाउँछौँ, बस्न पाइन्छ। कति सुन्दर उपहारहरू चाहिँ हामीलाई भगवान्ले दिनुभएको छ क्या प्रकृतिमा। तर पनि हामी चाहिँ यसमा हामी लीन हुनै सक्दैनौँ। यस्तो सुन्दर ठाउँहरू चाहिँ हामीले बिना पैसा हेर्न पाउँछौँ भने पछाडि यस पृथ्वीमा हामी मानिसको जीवन लिएर जन्मिनु पनि एउटा सौभाग्य नै हो जस्तो लाग्छ मलाई चाहिँ। डिभाइन छ क्या, कस्तो नेचर। एकछिन हामी यहाँ हेरेर हामी फर्किहाल्छौँ अब, अनि केही सामान थोरै लिएर फर्किहाल्छौँ। धेरै नै गर्मी छ बाहिर। अब हामी फर्किँदैछौँ। प्रणव हेरिरहेछ प्रणवले। आज चाहिँ मैले हजुरहरू समक्ष एउटा रिक्वेस्टिङ भिडियो बनाउन लागेको थिएँ, तर बाहिर जाने क्रम काम भएकोले बाहिर जाने क्रममा एउटा भिडियो क्लिपहरू पनि क्याप्चर गरिहालेँ। ठिकै छ। Thank you for watching. सबैजनाले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने विश्वस्त छु। सबैजना मित्रहरूले साथ सपोर्ट गर्नुहोला र धेरै प्रेम दर्शाउनु होला। मैले यस च्यानलबाट विभिन्न डेली त भन्न सक्दिनँ, तर कहिलेकाहीँ हप्तामा एकचोटि एउटा भिडियो चाहिँ लिएर आइरहेको हुन्छु, हप्तामा एक दुईवटा भिडियो चाहिँ लिएर आइरहेको हुन्छु। Thank you for watching. Thank you, सबैको जय होस्।